सुनको डल्ला पाइन्छ हजुरकोमा? सुनको डल्लाले चटपटे पाइन्छ?
मतलब अब चिकन अनि मटन,
चिकन मटन चटपटे छ?
आलुको भेजिटेबल खाने कि के खाने, हामीसँग सबै पाउँछ,
गाइस फर्स्ट टाइम चाहिँ चिकन चटपटे, बफ चटपटे, भेज चटपटे सबै हो, सबै पाइने रहेछ।
सबै हो।
खोइ बनाउ त ल, चिकन चटपटे
के कस्तो लाग्यो
बनाइसक्यो कि?
कस्तो मिठो।
ए यस्तो बनाएको लक्ष्मीले चटपटे। हेलो,
हेलो हेलो गाइस,
के छ? ठिक छ नि?
ठिक छ, राम्रो, ठिक छ।
ठिक छ। सो फेरि पनि मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। नमस्ते नमस्ते ढोकिदिए सबैजनालाई। सो गाइजहरू, मेरो काठमाडौँ यात्रामा चाहिँ म काठमाडौँ पुगिसकेँ है। काठमाडौँ आएर मैले भइसक्यो 3-4 दिन, 4-5 दिन भइसक्यो काठमाडौँ आएको। मैले ब्लग हाल्न पाएन, भिडियोहरू हाल्न पाएन, त्यही भएर आज हाल्दैछु। कहाँदेखि हेर्दै हुनुहुन्छ? स्वदेशबाट, विदेशबाट, सहरदेखि, गाउँदेखि, संसारको जुनसुकै कुनाबाट, काना काप्चो कुन कुन खाप्चो खुप्चो खुप्चोबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो हामी चाहिँ काठमाडौँ आइसकेका छौँ। मेरो मैचाङ यता। हेलो मैचाङ, के छ?
हेलो हेलो, welcome. ठिक छ।
ठिक छ? ठिक छ? हानिदिउँ?
ए नहानिदिनु, दुख्छ, दुखिहाल्छ नि।
हानिदिउँ? किन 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 दुख्यो? सो काठमाडौँ आएको छौँ गाइजहरू। काठमाडौँ आएर चाहिँ हामीहरूले चाहिँ के के गरे त्यो अहिले देखाउँछु। अनि ब्लग के को बारेमा हो भने मैले भनिराख्नु पर्दैन, तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला होइन। सो हामीले चाहिँ काठमाडौँ आएर सुरुमा चाहिँ रुम खोज्यौँ। रुम खोजेर त्यसपछि सामान किन्नु पऱ्यो। त्यो भ्लग बनाउनु पाएन, भ्लग बनाउने कि भिडियो अब काम गर्ने भयो। मैले फटाफट आफ्नो काम गरेँ अनि रुमसुम खोजेँ हामीले होइन। तपाईँहरूलाई मेरो रुम पनि देखाउँछु म। अनि अर्को कुरा पनि छ है, यो अर्को कुरा पनि देखाउँछु। यो चाहिँ हाम्रो रुम हो गाइस। ए रुम चाहिँ यस्तो छ। हेलो मैचाङ, कस्तो लाग्यो तिमीलाई रुम?
हेलो हेलो, एकदम यहाँ मिलाउनु नै छ। अनि हाम्रो सामान गाउँदेखि आएकै छैन, हाम्रो ब्यागहरू, हाम्रो सामान राम्रो हुन्छ।
राम्रो छ?
रुमको सामानहरू आएन नि त।
हो। अनि अरू के छ तिम्रो खबर?
ठिक छ,
अनि यो के हो, यो टेबल लगाएको छौँ गाइज। यस्तो छ हाम्रो रुम। तपाईँहरूलाई कस्तो लाग्यो? मिठो अनि चोखो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। अनि अर्को कुरा के हो गाइज भन्दाखेरि, अब काठमाडौँ त आयौँ हामी, काठमाडौँ आएर के गर्ने अब भन्ने कुरो भयो होइन। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि एउटा स्टार्ट गरौँ न, भिडियोहरू पनि बनाइँदै गरौँ, सानो बिजनेस पनि गरौँ। त्यही भएर चाहिँ हामीले चटपटे पसल पनि ओपन गऱ्यौँ गाइज। चटपटे पसल पनि हाम्रो अब स्टिकरहरू चाहिँ बनाउन आज चाहिँ बन्छ होला।
नास्ता सबै बन्छ,
अनि हामीले चाहिँ जे होस् अब नास्ताको लागि चाहिँ चाउमिन, मोमो, अब चटपटेहरू त्यो सबै, चिया कफी, अनि त्यसको लागि चाहिँ हामीहरूले चाहिँ रेडी पारिसकेका छौँ।
सबै।
यो चाहिँ रुम भयो,
आज चटपटे खान्छौँ बनाएर आफैले, होइन?
यो चाहिँ रुम भयो। ठ्याक्क यो ढोका खोलेपछि चाहिँ ठ्याक्क हाम्रो यो चटपटे हाउस आउँछ गाइस। ए हामीले चाहिँ अब भिडियो बनाउन त पाएन, त्यही भएर म बिजी भएर ब्लगहरू बनाउनु पाइनँ। अब यो चाहिँ हाम्रो चटपटेको लागि चाहिँ हामीले डेकोरेसन गरेको चाहिँ यस्तो छ। ठ्याक्क भन्दाखेरि ठ्याक्क यो चाहिँ अब उस्तै त रिङ रोडमै हो, हाइवेमै छ है। ए अब यता चाहिँ स्टिकर टाल्न यस्तो यस्तो ठ्याक्क त्यस्तो टाल्न चाहिँ हामीले चाहिँ पाएका छैनौँ। बाहिरबाट हेर्दाखेरि यस्तो छ। ए ट्याक्क लगाएर। ए हेलो,
हेलो हेलो गाइस,
के छ? ठिक छ नि?
ठिक छ, राम्रो, ठिक छ।
ठिक छ?
अझै बन्दैछ।
ल ए हाम्रो यहाँ चाहिँ यस्तो यस्तो राखेको छ लक्ष्मीले। ए ए यो सबैले सबै पाउँछ भन्छ लक्ष्मीले, के के बनाइरहेको छ त्यहाँ।
सबैको
अब के भन्दाखेरि गाइज, अब दुबई कतार दुबई गएर चाहिँ के भएन, के उत्पत्ति भएन। अब नेपालमै के गरौँ अब भनेर भिडियोहरू पनि बनाऊँ, अलिअलि भाइरल छौँ। अब काठमाडौँमा जो जो हुनुहुन्छ सासोपर चाहिँ दिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ हामी चाहिँ के भयो,
एक्सक्युज मी, हजुरले के खानुहुन्छ हाम्रो सानो?
पख ल पख, अहिले पख पख, मैले यसलाई बनाउन आउँछ कि नै, म एकछिन अहिले त्यो टेस्ट गराउँछु। हामी चाहिँ लोकेसन चाहिँ हाम्रो चाहिँ ठ्याक्क काठमाडौँ रातो पुल लोलाङ साइडमै छ गाइस। मान्छेहरू हिँडिरहेछन्, लोलाङ साइडमै छ हाम्रो यो पसल है, नास्ता पसल खै। अनि अब आजै हो यो, आज स्टार्ट चाहिँ आजैबाटै हो भनौँ। त्यो अब चल्छ कि चल्दैन त्यो त हामीलाई थाहा छैन होइन, तैपनि अब अनलाइनबाट चलाउन सक्यो जति अब चलाउन सक्यो भने तपाईँहरूको माया साथ सपोर्टले हामी चाहिँ अगाडि अब यही नास्ता पसलबाटै अगाडि बढ्न सक्छौँ भने अब यो स्टार्टिङ हो। अब भोलिको दिन अब तपाईँहरूको साथ सपोर्टले अब साथ सपोर्ट मिल्दै गयो भने अब योभन्दा अब ठुलो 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 गर्दै जाने हो।
हो।
सुरुमा त अब यत्रो बडो यत्रो ठुलो ए चकाचक झिलिमिली पार्नलाई चाहिँ अब पैसा पनि हुनु पर्यो गाइस, पैसा छैन के गर्ने। ल चटपटे पसल ओपनिङ त गऱ्यौँ, ल खोइ आज चटपटे बनाउ त तिमीले। क्या हाँसेर
हजुरले कुन चटपटे बनाऊ? कुन चटपटे बनाऊ?
मलाई मान्छेहरू आयो भने यस्तै हो होइन, हजुरले कुन चटपटे मनपर्छ?
हजुरले कुन चटपटे
मलाई सुनको डल्लालाई पाइन्छ हजुरकोमा? सुनको डल्लाले चटपटे पाइन्छ?
मतलब अब चिकन अनि मटन,
चिकन मटन चटपटे छ?
आलुको भेजिटेबल खाने कि के खाने, हामीसँग सबै पाउँछ,
गाइस फर्स्ट टाइम चाहिँ चिकन चटपटे, बफ चटपटे, भेज चटपटे सबै हो, सबै पाइने रहेछ।
सबै हो।
खोइ बनाउ त ल, चिकन चटपटे बनाउ ल,
के खाने? चिकन त अहिले लिन जानुपर्छ, भेजै बनाउनु।
ल अहिले ल भेजै बनाऊ ल, ल फटाफट बनाउ त ल, कस्तो बनाउनु रहेछ ल।
ल यो बाल्टी हो है,
बाल्टी हो चटपटे बनाउने।
पहिला प्याज काट्नुपर्छ होइन?
यो भाँडाहरू उता उता हटाउँछ यसलाई, यिनीहरूलाई उता राख न, यहाँ चटपटे बनाउनु नै हुन्छ।
किन अहिले एकछिनको लागि?
त्यहाँ राख ल। डेकोरेसन चाहिँ त्यस्तै भयो गाइस, खासै छैन। खै छिटो छिटो बनाउ न।
होइन छिटो, म मेसिन त होइन नि त। हजुरले नै छिटो भन्नुहुन्छ भने मेरो गेस्टहरूले के भन्छ होला? चक्कु
खै यस्तै त छ।
कहाँ छ चक्कु फेरि? ला चक्कु छैन फेरि।
ए यहाँ छ चक्कु। ल प्याज काट्दैछ चटपटे बनाउनुको, चटपटे बनाउनुलाई प्याज काट्दैछ।
उता अगाडि काट्छु खै,
ल काट त फटाफट।
अहिले पुरै काटेपछि गर्छु म।
सो फाइनली लक्ष्मी म्यामले चाहिँ चटपटे पनि बनाएर भ्याइसके।
कस्तो मिठो,
ए यस्तो बनाएको लक्ष्मीले चटपटे। सो अब खाँदैछौँ, कस्तो हुन्छ हेरौँ। चटपटे चाहिँ अहिले बनाउन लागेको भिडियो चाहिँ हाल्न पाएन, किनकि म अलि बाहिर गएको थिएँ।
कस्तो लाग्यो? अहिले पानीपुरी पनि खानुपर्छ।
मिठो छ, अमिलो पिरो गुलियो चुवासै हाले हौ त। मान्छेले सोध्ने नि नुन त नुन बरु कम हाल्ने
नुन लाखाने यो खानु त।
होइन, होइन नुन ला होइन, मान्छेले सोध्ने पिरो कतिको खानुहुन्छ, धेरै खानुहुन्छ कि कम खानुहुन्छ? कम खानुहुन्छ भने कम थोरै हालिदिने, अनि चुकिलो कति हाल्ने भन्ने सोध्ने है, बनाउनुभन्दा अगाडि सोध्ने के।
आज फर्स्टमा ओपनिङमा हामीले खायौँ
ओपनिङ हो, ओपनिङ गर्दैछौँ। फेरि यस्तो होइन नि त, चटपटे पानीपुरी मोमो म काठमाडौँ भ्यालीभित्र चाहिँ डेलिभरी गरिदिन्छु म अर्डर गरेँ भने चाहिँ।
चटपटे
चटपटे अर्डर गऱ्यो भने काठमाडौँ भ्यालीभित्र म अर्डर मै पुर्याइदिन्छु, तर डेलिभरी चार्ज चाहिँ लाग्छ है।
50।
अब ठाउँ हेरी हेरी हुन्छ। ए तपाईँहरूले पनि यसरी चटपट पानीपुरी लक्ष्मीको हातको लक्ष्मीले बनाएको खान मन छ भने कमेन्ट गर्नु होला। खुर्सानी धेरै हाले कि यो मान्छेले।
चना राख्नु बिर्सेर। गाई चाहिँ आउनु होला, मजाले एकदम पर्फेक्ट बनाउँछु, आफै हातको सब होममेड हुन्छ, बाहिरको केही हुँदैन होइन। गाउँदेखि सामानहरू मगाउँछु।
हाम्रो ठ्याक्क चाहिँ लोलाङ रातो पुल सर्च गर्नु होला। अनि अब लोकेसन राखिदिन्छौँ हामी, कन्ट्याक्ट नम्बरहरू तपाईँहरूले कमेन्ट गर्यो भने आउनुहुन्छ भने हामी तपाईँहरूलाई कन्ट्याक्ट नम्बर पनि दिन्छौँ। ए खाइयो ल, यति हो भ्लग। अब डेली भ्लग आइरहेको हुन्छ। साथ सपोर्ट माया धेरै दिनु होला।
हामी त पिरो भएर मरियौँ के, मिठो भएर।
ल गाइस, साथ सपोर्ट दिनु होला। अर्को भ्लग आउँछ छिटै। धन्यवाद।